हृदयदेखि स्वागत छ।
दर्शकवृन्द, यतिखेर छौँ हामी विश्व शान्ति विहार र अहिले यहाँनिर चाहिँ दर्शन गर्नका लागि यो गुम्बामा माननीय हर्क साम्पाङज्यू अहिले यहाँ आइपुगिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामी यो बानेश्वर र कोटेश्वरको बिच यो शान्तिनगर छेउमा आएको तपाईँहरूलाई जानकारी गराउन चाहेँ। माननीयहरू चाहिँ यतिखेर गाडीबाट निस्किसक्नु भएको छ र अहिले यहाँनिर चाहिँ अब गुरुहरूलाई पनि भेट्ने र यहाँनिर चाहिँ दर्शन गर्ने भन्ने कुरो छ। ल, त्योहरू सानो भाइहरूसँग चाहिँ हात मिलाउँदै उहाँ अगाडि बढ्दै हुनुहुन्छ।
पर्दैन, जुत्ता खोल्नु पर्दैन।
र यहाँनिर गुरुहरूले चाहिँ स्वागत गर्नलाई तयारी हुनुहुन्छ।
उहाँलाई हाम्रो विश्व शान्ति विहारमा हृदयदेखि स्वागत छ।
धन्यवाद।
जियो बाल्नुहोस् है।
कम्ती रहेछ, अलिक पछाडि आउनु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। हाम्रो आज यो विश्व शान्ति विहारमा माया गरेर सम्झेर आउनुहुने हाम्रो जनप्रतिनिधि माननीय हर्क साम्पाङज्यूसहित सम्पूर्ण उहाँसँगै आउनुभएको इन्टायर टिम सबै बन्धु बान्धव मित्रहरू सबैलाई, श्रद्धालु सज्जनहरू सबैलाई विश्व शान्ति विहारमा स्वागत छ। र आज विश्व शान्ति विहारको धर्म हलमा यहाँहरू सबै आउनुभएर आफ्नो जुन श्रद्धा भेट गर्नुभएकोमा हामीलाई खुसी लागेको छ। उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र बुद्ध जन्मनु भएको देश नेपाल बुद्ध जन्मभूमिको रूपमा हामीले आफू पनि बुद्धको अनुयायी भएर बुद्धको दर्शन, बुद्धको शिक्षालाई जुन अनुसरण गरेर आफ्नो जीवन अर्पण गर्ने युवा भिक्षु, श्रमणहरू, गुरुआमाहरू हामीले चाहिँ पढाइ गरिरहेका छौँ। यहाँ अध्ययन अध्यापन हुन्छ। 6 कक्षादेखि 10 कक्षासम्म चाहिँ यहाँ हामीले तालिम दिने गर्छौँ। त्यसकारण स्कुल प्लस बुद्ध शिक्षालाई राखेर अध्ययन अध्यापन गराइरहेको हो। मान्यजीलाई यो जानकारी गराउँछु। यो चाहिँ 41 सालमा स्थापना भएको हो र 50 सालपछि यो पुनर्निर्माण भएको हो। र अहिले हामी लगभग 100 जना जति मङ्क ननहरू छन्। र 100 जनामा पनि थुप्रै हाम्रो लगभग 27 जिल्लाबाट विभिन्न जाति जनजातिका विभिन्न नेपाली हैन छोराछोरीहरूमध्ये बढी चाहिँ हाम्रो यहाँ चाहिँ श्रामणेरहरू चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म किशोर किशोरीहरूलाई हामीले चाहिँ अध्ययन अध्यापन गराउने, तालिम दिने गरिरहेका छौँ। त्यसमा मलाई लाग्छ जनजाति मध्येमा पनि 40% जति त हाम्रो मगर जातिको बढी छ जस्तो लाग्छ, एउटा जागरण आएको कारणले पनि होला। अनि त्यस्तै गरिकन थुप्रै दुर्गम जिल्ला जाजरकोट, रुकुमदेखि पनि हामीले यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूलाई तालिम दिने गरिरहेका छौँ। त्यसकारण अब भगवान बुद्धको जन्मभूमि लुम्बिनी र उहाँले 29 वर्ष बिताउनु भएको उहाँको कर्मथलो कपिलवस्तु हैन, त्यस्तै गरिकन रामग्रामदेखि लिएर शाक्यमुनि बुद्ध मात्र होइन, हाम्रो नेपाल पहिलेदेखि नै बुद्धहरूको पुण्यभूमि हो। त्यसो भएको हुनाले यो सन्दर्भमा यहाँहरू जुन राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा लागिरहेकाहरूले पनि यो कुरालाई हामीले जहिले पनि मनन गर्नुपर्ने छ कि शाक्यमुनि बुद्ध मात्र होइन, क्रकुच्छन्द बुद्ध र कोणागमन बुद्ध तीनजना बुद्धहरू उत्पन्न भएको कपिलवस्तु र लुम्बिनी क्षेत्र हो। त्यस्तै त बुद्ध जन्मनु भए पनि कर्मभूमि चाहिँ भन्नुपर्दा उहाँले 45 वर्ष बढी बिताउनु भएको ठाउँ चाहिँ भारत हो हैन। भारत भूमिमा उहाँले चाहिँ कर्मभूमि बनाउनु भएको छ। त्यसैले श्रावस्तीमा मात्रै, लुम्बिनीको नजिकै रहेको श्रावस्तीमा मात्र उहाँले 25 वर्ष बिताउनु भएको हो। त्यसकारण त्यो बेला भारत नेपाल भनिँदैन थियो, त्यो बेला जामनको फल पाइने ठाउँ जम्बुद्वीप भनिन्थ्यो एसियालाई। अहिलेको एसिया पहिला जम्बुद्वीप हो बुद्धको समयमा है। त्यसकारण यो जम्बुद्वीपमा चाहिँ बुद्ध धर्म चाहिँ पछि अशोकको पालासम्म बुद्ध धर्म चाहिँ शाखा उपशाखाको रूपमा हैन त्यो भएको थिएन। पछि बुद्धको परिनिर्वाणको 250-300 वर्षपछि बुद्ध धर्मले धेरै क्षेत्रहरू भौगोलिक नागेर गएपछि थुप्रै ठाउँहरूमा प्रचार प्रसार भएको पाइन्छ। त्यसकारण बुद्धपछि एसियाको मोस्ट पावरफुल व्यक्तित्व भनेको सम्राट अशोक हो। त्यसपछि अशोकपछि भन्नुपर्दाखेरि यी भगवान बुद्धको अभ्यास गर्नेहरू चाहिँ अहिले चाहिँ बढीभन्दा बढी चाहिँ मलाई लाग्छ बुद्धको जन्मभूमि नेपाल, बुद्धको कर्मभूमि भारत र अहिले प्र्याक्टिसनरहरू चाहिँ बढी चाइनिजहरू नै देखिन्छ, मङ्गोलिया रसियासम्म जाँदा। त्यसकारण अब यो जुन बुद्धको दर्शन सम्बन्धी बरोबर हाम्रो उद्यममा छलफल पनि हुन्छ, साथसाथै अब लुम्बिनीको हैन समग्र विकासको लागि पनि कुरा हुन्छ। तर अब मान्यज्यूलाई थाहै होला हैन, राज्य तहबाट जे जस्तो बुद्ध शिक्षा बौद्ध विश्वविद्यालयको लागि जे जति पूर्वाधारहरू अथवा जे जति सहयोगहरू हुनुपर्ने हो त्यो पर्याप्त रूपमा अहिले पनि हैन हामीले चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यसकारण मलाई लाग्छ जन्मभूमि, कर्मभूमि र प्र्याक्टिसनरहरूलाई जोडेर बुद्धको हैन जुन फिलोसफी छ, बुद्धको जुन शिक्षा छ, त्यसलाई चाहिँ अब मानव सभ्यताको लागि हैन अगाडि बढाउनु पर्ने देख्दछु। म लामो समय नलिकन आज एक किसिमले हाम्रो मान्य हर्क साम्पाङज्यू जो एकदम अब धरानदेखि मात्र होइन कि उहाँ चाहिँ एकदमै लोकप्रिय हैन उदयमान एकजना कर्ण होनहार हाम्रो नेता हुनुहुन्छ। त्यसकारण अब माननीय हर्क साम्पाङज्यूलाई स्वागत गर्दै म यति मात्र भन्न चाहन्छु कि अहिलेको समयमा जुन भयावह युद्धहरू भइरहेको छ, त्यो युद्धको समयमा चाहिँ बुद्धलाई बिर्स्यो भने नै युद्ध फैलिएर जाने हो। यदि युद्धलाई हामीले अब शान्त गर्ने हो भने हैन, अब इतिहासले पनि त्यही भन्छ कि जब जब कलिङ्ग युद्ध भयो जम्बुद्वीपमा एकदमै हत्या हिंसा क्रूर रूपमा हुँदाखेरि मानव सभ्यता नै जाला जस्तो रक्त बहाउँदाखेरि हैन, रक्त बहाउँदाखेरि सम्राट अशोकले बुद्ध शिक्षालाई अँगालेर हैन युद्ध शान्त भएर बुद्धमय भएको। यो 2300 वर्ष अगाडि हैन, 2300 वर्ष अगाडि सम्राट अशोकले हृदय परिवर्तन गर्दाखेरि युद्ध शान्त भएको घटना छ। त्यसै गरिकन अब मान्यज्यूलाई त पक्कै पनि ज्ञात होला, तर अरूलाई पनि मैले यहाँ भन्न चाहन्छु कि सम्राट अशोकको पालामा मात्र नभइकन मानिलिउँ कि चेङ्गेज खान, चेङ्गेज खानको पालामा पनि एकदमै त्राही त्राही भएर युद्ध भएको थियो, एकदमै चाहिँ विध्वंसै भएको थियो। त्यस्तो विध्वंस हुँदाखेरि जब मङ्गोल र चाइनामा बुद्ध शिक्षाद्वारा सिञ्चित भए त्यसपछि त्यो चेङ्गेज खानले पनि हृदय परिवर्तन गरेर समाजमा शान्ति आएको देखिन्छ। त्यसकारण युद्ध होइन, त्यो बेला पनि बुद्धै चुनेको देखिन्छ। र तपाईँले प्रकारान्तर जापानको इतिहास हेर्ने हो भने राजकुमार सोटोकु भनेर भनिन्छ। त्यो सोटोकु पाला।
यो चाहिँ हाम्रो धर्म हल, दिनौँ बिहान बेलुका पूजापाठ ध्यान हुन्छ सामूहिक रूपमा, डेली एक एक घन्टा, बिहान 5 बजे बेलुका 5 बजे। यो चाहिँ धर्म हल हुन्छ। अनि हाम्रो यो विश्व शान्ति विहार 40 सालतिर स्थापना भएको। हाम्रो मुख्य गुरु चाहिँ भएको 5-6 वर्ष भयो। अब तपाईँ आज हाम्रो विहार सम्झेर आइदिनु भयो, तपाईँलाई विहारको तर्फबाट धेरै धेरै स्वागत छ है। हुन्छ, अहिले हाम्रो अब यो विश्व शान्ति विहार चाहिँ एउटा Buddhist learning centre, training centre. हाम्रो अब बुद्ध जन्मेको देशमा मङ्क ननहरूलाई प्रडक्ट गर्ने, ट्रेनिङ दिने अनि लर्निङ सेन्टरको रूपमा स्थापना भएको हो। अनि हामी कहाँ यहाँ बुद्धिस्ट स्कुल छ, बुद्धिस्ट कलेज छ, यसले सञ्चालन गर्ने विहार पनि भयो। अनि अरू सोसियल एक्टिभिटिजहरू पनि हाम्रो भइरहेको हुन्छ। यो चाहिँ अब धर्म हलमा तपाईँलाई अलिकति यो मैले ब्रिफिङ गरिदिन्छु। यो चाहिँ भगवान्को जन्मस्थान लुम्बिनीको प्रतीक भयो, लुम्बिनी भयो। त्यसपछि बुद्धले ज्ञान प्राप्त गरेको बोधगया, यो चाहिँ भारतमा पर्छ, यो नेपालमा भयो। अनि उहाँले प्रथम टिचिङ गर्नुभएको धर्मचक्र सारनाथ, यो वर्ल्ड हेरिटेजमा अस्ति मात्र लिस्टिङ भएको थियो नि त, यो सारनाथ वाराणसी भयो। अर्को चाहिँ बुद्ध परिनिर्वाण हुनुभएको कुशीनगर। यो चारवटा चाहिँ हाम्रो मुख्य तीर्थस्थलको रूपमा यो चारवटा लिनुपर्छ। हुन्छ, बस्नु। स्याटरडे बिदाको दिनमा भ्याकेसनमा युवाहरूलाई पढाउनु। यो चाहिँ 1देखि 10 बजीसम्म छ बुद्ध शिक्षाको कोर्स। यो चाहिँ हामीले चाहिँ अहिले पनि सञ्चालन गरिरहेको छ। यसलाई चाहिँ नेपाल बौद्ध एउटा कोर्स यो चाहिँ हेड अफिस भयो। त्यसो गरी यो तलको चाहिँ सबै हाम्रो यो मङ्कहरूलाई चाहिँ ट्रेनिङ क्लास हो। चाहिँ त्यही भएर हाम्रो शान्ति बौद्ध शिक्षालय यो स्कुल मङ्क स्कुलबाट ल्याएको स्कुलमा गएर हामीले चाहिँ स्कुल खोलेको भयो। अनि यहाँ ननहरूले पढाउनुहुन्छ। यो चाहिँ 2053 सालदेखि भएको, तर सरकारी मान्यता चाहिँ तपाईँको 63 सालमा पाएको। पहिला दरबार स्कुलमा एफिलिएटेड गरेको हामीले, त्यसपछि चाहिँ यो चाहिँ विश्व शान्ति बौद्ध शिक्षालय। यो उताको बिल्डिङ चाहिँ हाम्रो थेरवाद बुद्धिस्ट, नेपालमा एउटै मात्र बुद्धिस्ट थेरवाद कलेज विश्व लुम्बिनी विश्वविद्यालय छ। थाहा गरेर एमबिए चाहिँ हामीले पढाइरहेको छौँ। अनि हाम्रो देशभरको मगरहरू चाहिँ हाम्रो उहाँले खाना ल्याउनुहुन्छ।
पहिला
मगर भाइहरू चाहिँ धेरैजना हामीले स्कलरसिपमा चाहिँ पढाइरहेको छौँ।
बहिनी सन्ध्या बहिनी
त्यो राणाजी एकछिन तपाईँ आउनु न, मगर समाजको लागि धेरै गरिराख्नु भएको छ उहाँ।
म चाहिँ बौद्ध सेवा समाज नेपालको अब मगरहरूको संस्था छ हजुर, त्यसको अध्यक्ष म गर्छु। अब हाम्रो सुरुवातबाट यो हाम्रो अग्रजहरूले दिएको बाटोबाट जाँदै गर्दा अब हाम्रोमा अब यो परियत्ति शिक्षाको लागि पनि के अरे कोभिड हुने क्रम, परियत्तिबाट डिग्री गर्ने काम, पिएचडी पढ्ने काम पनि मगरहरूमा सुरु भयो हजुर। अहिले पिएचडी पनि भइसक्नु भएको छन्, के अरे अध्ययनको क्रममा पनि हुनुहुन्छ र सबै कर्मकाण्ड आफैले गर्नु पनि सुरु भएको छ। त्यसो भएर अनि के अरे हाम्रो श्रामणहरू उत्पादन गर्ने काम, बुद्धिजीवीहरू उत्पादन गर्ने काममा आज यो अवसर पनि हाम्रो सन्ध्याजीले यही उसमा चाहिँ उहाँले अब अहिले के अरे अध्ययन गर्दै हुनुहुन्छ डिग्री।
होइन,
उहाँ एउटा अभियन्ताको नाताले पनि राजनीतिक क्षेत्रमा पनि उहाँ अब अग्रसर हुनुभएको भएर उहाँलाई हामी फोटोमा त प्रशस्त देख्छौँ, तर प्रत्यक्ष आज देख्न पायौँ, यहाँहरू सबैलाई देख्न पायौँ। त्यसको लागि यहाँहरूसित हामी धेरै आभारी छौँ।
तपाईँ सर आउनु, उहाँ चाहिँ हाम्रो
र सन्ध्याजीलाई पनि एकदम साधुवाद, धन्यवाद।
सन्ध्या बहिनीभन्दा अगाडिको ब्याच हो, उहाँ पनि यहाँ केन्द्रीय
उहाँ अहिले पिएचडीको पनि क्यान्डिडेट हो। मेरो देवबहादुर राणा हो, देवबहादुर राणा
तपाईँलाई केही पाठ्यक्रम उपहार एउटा एक दुई दिनु न
एक सौ मर्यादा
दै।
यहाँबाट हामी भन्ने बिर्स्यौँ, यहाँबाट हाम्रो झलनाथ खनाल होइन,
हाम्रो यो चाहिँ पाठ्यपुस्तकहरू
हो।
झलनाथ खनालजीले पनि पाउनुभयो पहिला, गोविन्द मन्त्री,
गोविन्द बन्दी, गोविन्द बन्दी यो चाहिँ सिलेबस पुस्तक हो।
ए कानुन मन्त्री
यो हामीले पढाउने सिलेबस। अनि यो चाहिँ हाम्रो गुरुको,
उहाँ चाहिँ हाम्रो गुरु भयो।
पहिला पूर्व प्रधानमन्त्री झलनाथ खनालजी अनि
उहाँ बित्नु
यो नेपाल बौद्ध परियत्ति शिक्षा अब
होइन भन्तेजी, हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनालजी पनि पाउनुभयो।
अनि हाम्रो गोविन्द बन्दी कानुन मन्त्री छ, उहाँले पनि यहाँबाट
अनि
यो नेपाल बौद्ध परियत्ति शिक्षा भनेर छ, यो नेपाल भिक्षु महासङ्घबाट सञ्चालन भइरहेको।
बहिनी हामी एउटा फोटो यहाँ अध्यक्ष
यो चाहिँ 2060।
अलिकति यता फोटो सर यता
चाहिँ ध्यान